तपाईले नेपालको सरकारी कार्यालयमा आफ्नो कागजात र प्रक्रिया पुर्याएर सेवा लिन जानुभयो र तोकिएको समयमा सेवा प्राप्त गर्नु भएन भने सो कार्यालय विरुद्ध क्षतिपूर्ति क्लेम गर्न सक्नुहुन्छ। नेपालको क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिकाले हरेक कार्यालयले आफ्नो नागरिक वडापत्रमा कति दस्तुर लिएर कति समयमा कुन प्रक्रिया बमोजिम सेवा प्राप्त गर्ने भनेर लेख्ने र त्यो बमोजिम कार्यालयले गर्न सकेन भने क्षतिपूर्ति दिनुपर्ने भनेर व्यवस्था गरेको छ। र त्यो क्षतिपूर्ति दिँदाखेरिमा मिनिमम एकजना पारिश्रमिकको एक दिनको तलब बराबर दिनुपर्नेछ र अधिकतम 5000 रुपियाँसम्म क्षतिपूर्ति दिन सकिन्छ। र क्षतिपूर्ति निर्धारण समितिले तयार गरेको 3 दिनभित्रमा सो क्षतिपूर्ति दिइसक्नुपर्छ। र हरेक कार्यालयले क्षतिपूर्ति दिनको लागि क्षतिपूर्ति कोष स्थापना गर्ने र सो कोषमा नेपाल सरकारले पैसा दिएर त्यो बापत क्षतिपूर्ति वितरण गर्ने भनेर व्यवस्था गरेको छ। कुनै पनि सरकारी कार्यालयको कर्मचारीको कारणले।